सम्पूर्णलाई नमस्कार। अग्रिम खोज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामीले समसामयिक विशेष २०८३ साउन र भदौसम्मका महत्त्वपूर्ण घटनाक्रमलाई यहाँ समावेश गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ है त। पहिलो प्रश्न रहेको छ, बडीमालिका रामारोशन वन संरक्षण क्षेत्र घोषणा भएसँगै नेपालमा हाल वन संरक्षण क्षेत्रको कुल सङ्ख्या कति पुगेको छ भनेको छ। ए 9वटा, बी 10वटा, सी 11वटा, डी 12वटा। ल भन्नुहोस् त। अहिले भर्खरै वन संरक्षण क्षेत्रमा चाहिँ बडीमालिका र रामारोशनलाई घोषणा गरेको छ। त्यो सँगै नेपालमा कतिवटा वन संरक्षण क्षेत्र पुगे भनेपछि हाम्रो उत्तर रहेको छ डी 12वटा है त। यसमा हेर्न सक्छौँ हामी, यो चाहिँ कहिले घोषणा गर्यो त २०८३ साउनको 27 गते है त। भर्खरै हाम्रो के त वन संरक्षण क्षेत्रमा बडीमालिका बाजुरामा र रामारोशन यो चाहिँ अछाममा रहेको वन संरक्षण क्षेत्रमा चाहिँ घोषणा गरेको छ है त। अनि हाम्रो संरक्षण क्षेत्र मात्रै कतिवटा छन् त? 6वटा है त, 6वटा रहेका छन्। त्यसै गरी 11वटामा चाहिँ हाम्रो 11औं वन संरक्षण क्षेत्र गोदावरी र पुलचोकी, गोदावरी ललितपुर र पुलचोकी काभ्रेमा रहेको हाम्रो 11औं के त वन संरक्षण क्षेत्र घोषणा गरेको है त। त्यसै गरी अर्को प्रश्न हेरौँ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता २०८३ कुन प्रदेशमा आयोजना हुँदैछ भनेको छ। हाम्रो यो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ २०८३ को कुन प्रदेशमा हुँदैछ त? ए गण्डकी प्रदेश, बी कर्णाली प्रदेश, सी लुम्बिनी र डी बागमती। ल भन्नुहोस् त। यसको सही उत्तर हेरौँ, बी कर्णाली प्रदेशमा है त। यसमा थप जानकारी पनि हेरौँ। कर्णाली प्रदेशमा २०00 कति त ८३ साउन 28 को निर्णय अनुसार अनि मङ्सिर 16 देखि कहिले मङ्सिर 29 गतेसम्म सुर्खेतमा आयोजना हुँदैछ है त। कर्णाली प्रदेशको सुर्खेतमा के त मर्कट रेड पान्डा नामक है त अनि तय गरिएको छ भनेको छ। हाम्रो गण्डकी प्रदेशमा चाहिँ 9औं राष्ट्रिय खेलकुद २०७९मा भएको है त। पोखरामा, गण्डकी प्रदेशको पोखरामा आयोजना भएको थियो। त्यसै गरी अर्को प्रश्न हेरौँ, रेडियो अन्नपूर्ण वाणी नामक एआई समाचार वाचिका बाट समाचार प्रसारण कहिलेदेखि सुरु गरिएको हो भनेको छ। ए २०८३ साउन 13 गते, बी २०८३ साउन 18 गते, सी २०८३ साउन 19 गते, डी २०८३ साउन 20 गते। यसको सही उत्तर भन्नुहोस् त। रेडियो अन्नपूर्णले एआई समाचार वाचिका वाणी नामक समाचार प्रसारण कहिलेदेखि सुरु गर्यो? यो भर्खरै गरेको हो। यो पनि हाम्रो २०८३ साउन 20 गते है त। अनि यसमा हेरौँ, २०८३ साउनको 20 गते चाहिँ रेडियो अन्नपूर्णले VANI voice of Annapurna news and intelligence मार्फत एआई समाचार सुरु गरेको ऐतिहासिक दिन भइहाल्यो है त। साउन 13 गते चाहिँ हाम्रो के भएको त नेपालको बाघ गणनाको नतिजा सार्वजनिक भएको है त। अनि अहिले बाघ कति छन् त तपाईँको 429वटा है त, 29वटा बाघ रहेका छन्। अनि हाम्रो साउन 19 गते के भएको त बडीमालिका रामारोशन वन संरक्षण क्षेत्र बनाउने मन्त्री परिषदको है त, मन्त्री परिषदको निर्णय गरेको है त, मन्त्री परिषदले निर्णय गरेको। र त्यसै गरी अर्को प्रश्न हेरौँ। हालै नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप लामिछानेलाई कुन फर्म्याटको क्रिकेट कप्तानमा नियुक्त गरेको छ भनेको छ। ल, कुन फर्म्याटमा गर्यो होला भन्नुहोस् त। एमा रहेको छ एक दिवसीय, बीमा रहेको छ टेस्ट म्याच, अनि सीमा रहेको छ T20 अन्तर्राष्ट्रिय क्रिकेट र डीमा रहेको छ घरेलु प्रथम श्रेणी। ल, यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ हाम्रो ए, एक दिवसीय है त। एक दिवसीय 2083 साउन 25 गते रोहित कुमार पौडेलको स्थानमा चाहिँ रवि लामिछानेलाई राष्ट्रिय एक दिवसीय टोलीको कप्तान नियुक्त गरेको हो भनेको छ। अनि T20 अन्तर्राष्ट्रियमा चाहिँ रोहित कुमार पौडेल नै कप्तान यथावत रहनेछन् भनेको छ। अनि त्यसै गरी अर्को प्रश्न हेरौँ। मिस नेपाल 2026 को मुख्य उपाधि मिस नेपाल वर्ल्ड जित्ने सुन्दरी को हुन् भनेको छ। ल, कुन हो त? मिस नेपाल 2026 को मुख्य उपाधि जित्ने को हुन् त? दीपशिखा ढकाल, बी नम्रता श्रेष्ठ, अनि सी दीपमाला ढकाल, डी आर्या निशान्त। ल, यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ हाम्रो सी दीपमाला ढकाल है त। अनि थप जानकारी पनि हेरौँ यसमा। दीपमाला ढकाल चाहिँ मिस नेपाल वर्ल्ड 2026 को मुख्य उपाधि जित्ने भइहाल्यो। त्यसपछि आर्य निशान्त चाहिँ सोही प्रतियोगितामा मिस नेपाल इन्टरनेसनल 2026 को उपाधि कसले जितेको हो भने चाहिँ आर्यभट्ट है त, ए आर्य निशान्त। अनि त्यसै दीपशिखा ढकाल नाम मिल्दोजुल्दो भएकोले यो झोक्क्याउने विकल्प भइहाल्यो। अनि नम्रता श्रेष्ठ चाहिँ हाम्रो पूर्व मिस नेपाल विजेता है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो भनेको छ। ए विक्रम सम्वत 2083 साउन 22 गते, बी विक्रम सम्वत 2083 साउन 24 गते, सी विक्रम सम्वत 2083 साउन 25 गते र डी विक्रम सम्वत 2083 साउन 26 गते। ल भन्नुहोस् त। वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर के त राजेन्द्र विमलको निधन कहिले भयो त हाम्रो? डी विक्रम सम्वत 2083 साउन 26 गते है त। राजेन्द्र विमलको निधन चाहिँ हाम्रो 2083 साउनको 26 गते है त। अनि त्यसै गरी कति वर्षको उमेरमा भनेपछि 79 वर्षको उमेरमा निधन भएको। अनि साउन 25 मा के भएको त क्रिकेट कप्तान के त परिवर्तन, हाम्रो सन्दीप लामिछाने क्रिकेटको कप्तान परिवर्तन भएर एक दिवसीय क्रिकेटको चाहिँ के भयो त कप्तान भएका छन्। त्यसै गरी प्रश्न अर्को हेरौँ। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा कुन नियुक्त भएका छन् भनेको छ। A doctor Bhola Thapa, B doctor Vivek Baral, अनि सी डाक्टर रामकर्ण माकाजु, अनि डी प्रा डाक्टर सुवास केसी। ल भन्नुहोस् त, काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा चाहिँ को नियुक्त हुनुभएको छ त है? ल यसको सही उत्तर रहेको छ बी प्रा डाक्टर विवेक बराल भनेको छ है त। अनि कहिले हुनुभयो त उहाँ? 2083 साउनको 29 गते है त। अनि काठमाडौँ विश्वविद्यालयको नयाँ उपकुलपतिमा नियुक्त हुनुभयो। त्यसै डाक्टर भोला थापा के त काठमाडौँ विश्वविद्यालयका निवर्तमान पूर्व उपकुलपति हुन् है त। योभन्दा अगाडिको कुलपति भनेपछि हाम्रो डाक्टर भोला थापा। अनि त्यसै गरी राम कर्ण माकाजु चाहिँ यसै विश्वविद्यालयका पूर्व चर्चित उपकुलपति हुन् है त। अनि त्यसै गरी डाक्टर सुभाष केसी चाहिँ झुक्याउनलाई मात्रै राखिएको थियो। त्यसै गरी प्रश्न अर्को हेरौँ। अगस्त 2026मा चीनको डोङ प्रयोगशालामा गरिएको परीक्षणमा म्यागलेभ ट्रेनले 0बाट 600 किमी प्रति घण्टाको गति कति सेकेन्डमा हासिल गरी विश्व कीर्तिमान बनाएको छ भनेको छ। ए 5.3 सेकेन्डमा, अनि बी 3.5 सेकेन्डमा, अनि सी 7.2 सेकेन्डमा र डी 9.8 सेकेन्डमा, 1 सेकेन्डमा है त। ल, यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ हाम्रो ए 5.3 सेकेन्डमा चाहिँ के त चीनको डोङ ल्याबोरेटरीमा प्रयोगात्मक के त म्यागलेभ ट्रेनले 3.5 सेकेन्डमै 600 किमी प्रति घण्टाको गति छोएर नयाँ कीर्तिमान रचेको हो है त। अनि 3.5 सुपर कारको गतिसँग तुलना गर्न मिल्ने है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। अगस्त 2026मा सम्पन्न मक्का संयुक्त रक्षा सन्धिमा हस्ताक्षर गर्ने मुख्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ। ए साउदी अरेबिया र इजिप्ट र युएई, अनि बी इरान, पाकिस्तान र टर्की, अनि सी साउदी अरेबिया, पाकिस्तान र टर्की, डी साउदी अरेबिया, कतार र कुवैत। ल, अगस्त 2026मा सम्पन्न मक्का संयुक्त रक्षा सन्धिमा हस्ताक्षर गर्ने मुख्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ। एबिसिडी कुन हो त? यसको सही उत्तर हेरौँ। सी साउदी अरेबिया, पाकिस्तान र टर्की है त। अनि यो चाहिँ कहिले अगस्त 7मा 2026मा हस्ताक्षर गरेको है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। एयरपोर्ट काउन्सिल इन्टरनेसनल ACI को 2026को प्रारम्भिक तथ्याङ्क अनुसार विश्वकै सबैभन्दा व्यस्त विमानस्थल कुन बनेको छ है त? ए च्याङ्गी विमानस्थल सिङ्गापुर, अनि बी दुबई विमानस्थल युएई, अनि सी इन्चोन विमानस्थल दक्षिण कोरिया, डी हमाद विमानस्थल कतार भनेको छ। ल भन्नुहोस् त, एयरपोर्ट काउन्सिल इन्टरनेसनलको 2026को प्रारम्भिक तथ्याङ्कले चाहिँ सबैभन्दा व्यस्त विमानस्थल कुन बनेको छ त्यो तथ्याङ्क अनुसार है। यसको सही उत्तर हेरौँ। सी इन्चोन विमानस्थल दक्षिण कोरिया है त। दक्षिण कोरियाको के त इन्चोन विमानस्थल है त। अनि यसमा चाहिँ के त 6 महिनामा 3 करोड 44 लाख यात्रीसहित लन्डन हिथ्रोलाई उछिन्दै विश्वको व्यस्त बनेको छ है त, व्यस्त विमानस्थल बनेको छ। अनि च्याङ्गी विमानस्थल यो विश्वको उत्कृष्ट विमानको सूचीमा अग्रस्थानमा पर्ने भएकाले झुक्क्याउन सक्ने विकल्प हो है त। अनि यो दुबई विमानस्थल चाहिँ मध्य पूर्वको सर्वाधिक व्यस्त ट्रान्जिट हब हो है त। अनि त्यसै गरी अर्को प्रश्न हेरौँ। गायन रियालिटी सो the voice of नेपालको इतिहासमा पहिलो पटक महिला विजेता बन्न सफल ऐतिहासिक प्रतिभा को हुन् भनेको छ।
गायन रियालिटी सो the voice of नेपालको इतिहासमा पहिलो पटक महिला विजेता बन्न सफल को हुन् भनेको छ। एमा रहेको छ निता कुमारी थापा मगर, अनि बी सज्जा चौलागाई, अनि सी सुवासना खड्का, अनि डी गङ्गा सोनाम। ल भन्नुहोस् त, एबिसिडी कुन हो त? यसको सही उत्तर रहेको छ ए निता कुमारी थापा मगर है त। अनि थप जानकारी र यो विकल्पहरूको व्याख्या हेरौँ। निता कुमारी थापा मगर चाहिँ कि दैलेखी हुन् है त, जसले भोइस अफ नेपाल सिजन 7 मा उपाधि जितेर इतिहासकै पहिलो महिला विजेता बनेकी हुन् है त, भोइस अफ नेपाल मा है त। अनि त्यसै गरी सज्जा चौलागाई नेपाल आइडल सिजन 3, नेपाल आइडलको सिजन 3 को ऐतिहासिक उपाधि विजेता महिलातर्फ है त सज्जा चौलागाई। त्यसै गरी सुवासना खड्का चाहिँ 2083 साउन 30 मा घोषित भोइस किड सिजन 5 है त, भोइस किड सिजन 5 की के त विजेता है त। अनि त्यस गङ्गा सोनाम चाहिँ सिन्धुपाल्चोकी गायिका हुन्, जसले नेपाल आइडल सिजन 6 को उपाधि जितेकी थिइन् है त। अनि त्यसै गरी अर्को प्रश्न हेरौँ। सन् 1973 मा प्रदान गरिएको विश्व प्रसिद्ध नोबेल शान्ति पुरस्कार पूर्ण रूपमा अस्वीकार गर्ने एसियाली व्यक्तित्व को हुन् भनेको छ। कहिलेको त 1973 मा प्रदान गरिएको विश्वको एक विश्व प्रसिद्ध नोबेल शान्ति पुरस्कार चाहिँ अस्वीकार गर्ने एसियाली व्यक्तित्व को हुन् त? एमा रहेको छ ली डक थो, अनि बीमा रहेको छ दलाई लामा, अनि सीमा रहेको छ आङ सान सुकी, अनि डी मोहम्मद युनुस। ल भन्नुहोस् त कुन रहेको छ? यसको सही उत्तर रहेको छ हाम्रो ए ली डक थो है त। अनि थप जानकारी हेरौँ। ली डक थो चाहिँ भियतनामका नेता हुन्, जसले 1973 मा घोषित नोबेल शान्ति पुरस्कार पूर्ण रूपमा अस्वीकार गरेका थिए है त। अनि त्यसै गरी दलाई लामा तिब्बती आध्यात्मिक गुरु हुन्, जसले 1989 मा नोबेल शान्ति पुरस्कार के त प्राप्त गरेका। त्यसै आङ सान सुकी चाहिँ म्यानमारकी है त, म्यानमारकी प्रजातान्त्रिक नेत्री हुन्, जसले 1991 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेकी थिइन्। अनि मोहम्मद युनुस चाहिँ बङ्गलादेशका अर्थमन्त्री हुन् है त, जसले चाहिँ सन् 2006 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेका भनेको छ। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। अमेरिकी अन्तरिक्ष संस्था नासाद्वारा घोषित आर्टिमिस 2 चन्द्र अभियानमा चन्द्रमाको कक्षामा पुग्ने विश्वकै पहिलो महिला अन्तरिक्ष यात्री को हुन् भनेको छ। A Christina Koch, B Ellen Collins, अनि सी रेइड विसम्यान, अनि डी भिक्टर ग्लोभर। ल कुन रहेको छ भन्नुहोस् त? यसको सही उत्तर हेरौँ। ए क्रिस्टिना कोच है त। क्रिस्टिना कोच चाहिँ नासाको आर्टिमिस 2 मिसन अन्तर्गत चन्द्रमाको परिक्रमा गरी चन्द्रमाको कक्षामा पुग्ने पहिलो महिला अन्तरिक्ष यात्री बनेकी छिन्। अनि एलेन कोलिन्स चाहिँ अन्तरिक्ष यान उडाउने बित्तिकै पहिलो महिला पाइलट तथा कमान्डर हुन् है त। रेइड विसम्यान चाहिँ नासाको ऐतिहासिक आर्टिमिस 2 चन्द्र मिसनका कमान्डर हुन्। त्यहाँ भिक्टर ग्लोभर चाहिँ आर्टेमिस 2 मिसनका पाइलट हुन्, जो चन्द्रमाको कक्षामा पुग्ने पहिलो श्वेत अन्तरिक्ष यात्री बनेका छन् है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। हालसम्म ओस्कार अवार्डमा छनौट भएका नेपाली चलचित्रमध्ये सन् 2026मा 98औँ ओस्कार अवार्डमा प्रतिस्पर्धाका लागि सिफारिस गरिएको चलचित्र कुन हो भनेको छ। ए हल्कारा, अनि बी एना झ्यालको पुतली, अनि सी साम्बाला, डी कालो पोथी। ल भन्नुहोस् त, नेपाली चलचित्रमध्ये सन् 2026मा 98औँ ओस्कार अवार्डमा चाहिँ प्रतिस्पर्धाका लागि सिफारिस गरिएको कुन हो त हाम्रो? सी साम्बाला है त। अनि हल्कारा चाहिँ के त? सन् 2024को 96औँ अस्कार अवार्डका लागि नेपालबाट सिफारिस भएको चलचित्र। अनि एना झ्यालको पुतली चाहिँ सन् 2023को 95औँ ओस्कार अवार्डको लागि नेपालबाट पठाइएको चलचित्र। अनि साम्बाला चाहिँ हाम्रो 2026को 98औँ ओस्कार अवार्डमा चाहिँ नेपालको तर्फबाट आधिकारिक रूपमा प्रतिनिधित्व गर्ने चलचित्र हो भने, अनि कालो पोथी चाहिँ सन् 2017को 89औँ अस्कार अवार्डमा नेपालबाट प्रतिनिधित्व गरेको चलचित्र है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। संयुक्त राष्ट्रसङ्घ युएनओ को 81औँ महासभाको नयाँ अध्यक्षका रूपमा निर्वाचित कूटनीतिज्ञ खलिलुर रहमान कुन देशका कूटनीतिज्ञ हुन् भनेको छ। खलिलुर रहमान चाहिँ 81औँ महासभाको अध्यक्षमा चाहिँ नियुक्ति भएका कुन देशका हुन् त भनेको छ। ए पाकिस्तान, बी बङ्गलादेश र सी माल्दिभ्स, डी टर्की है त। ल भन्नुहोस् त, 81औँ महासभाको नयाँ अध्यक्षका रूपमा निर्वाचित कूटनीतिज्ञ खलिलुर रहमान चाहिँ हाम्रो बङ्गलादेशका नागरिक हुन् है त। त्यसै गरी पाकिस्तानका दक्षिण एसियाको आणविक शक्ति सम्पन्न राष्ट्र जहाँ 18औँ सार्क शिखर सम्मेलन गर्ने सहमति भएको थियो भनेको छ। अनि यो पनि हेर्नुहोला। त्यसै गरी अर्को प्रश्न हेरौँ। माल्दिभ्सको के छ भन्दाखेरि सन् 2025मा लगातार 14 घन्टा 56 मिनट लामो पत्रकार सम्मेलन गरी गिनिज बुकमा रेकर्ड राख्ने राष्ट्रपति मुइजुको देश हो भनेको छ। यस्तै हेर्नुहोला। अर्को प्रश्न हेरौँ। क्रिकेट खेलको इतिहासमा सबैभन्दा कम उमेर 15 वर्ष 118 दिनमा अर्धशतक प्रहार गरी नयाँ विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन् भनेको छ। A Kushal Malla, B Rohit Kumar Paudel, C Vaibhav Suryavanshi अनि डी दिपेन्द्र सिंह ऐरी। ल भन्नुहोस् त, जुन एकदम कम उमेरमा चाहिँ 15 वर्षकै उमेरमा चाहिँ अर्धशतक प्रहार गरी विश्व कीर्तिमान राख्ने खेलाडी चाहिँ हाम्रो सी वैभव सूर्यवंशी भारतका है त। कुशल मल्ल चाहिँ नेपालका ब्याट्सम्यान हुन् जसले 15 वर्ष 340 दिनको उमेरमा चाहिँ अर्धशतक प्रहार गरेको। अनि त्यसै गरी रोहित कुमार पौडेल लामो समय नेपाली एक दिवसीय क्रिकेट टोलीका सफल कप्तानी हुन् है त। अनि वैभव सूर्यवंशी भारतका युवा खेलाडी हुन् जसले सन् 2026 जुलाईमा जिम्बाब्वे विरुद्ध T20 खेलमा यो दुर्लभ रेकर्ड बनाएका है त।
अनि दिपेन्द्र सिंह ऐरी चाहिँ एकै ओभरमा लगातार 6 छक्का प्रहार गरेर विश्व कीर्तिमान रच्ने नेपालका टाइगर उपनामले चिनिने है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। नागढुङ्गा सुरुङ मार्ग नेपालको पहिलो आधुनिक सुरुङ मार्ग भए तापनि नेपालको इतिहासकै सबैभन्दा पहिलो ऐतिहासिक सुरुङ मार्ग कुन हो भनेको छ। ए चुरियामाई सुरुङ मार्ग, अनि बी सिद्धबाबा सुरुङ मार्ग, अनि सी थानकोट सुरुङ मार्ग र डी बानेश्वर अन्डर पार्क भनेको छ। ल भन्नुहोस् त, आधुनिक सुरुङ मार्ग चाहिँ हाम्रो नागढुङ्गा सुरुङ मार्ग नेपालकै पहिलो भए पनि नेपालकै इतिहासकै सबैभन्दा पहिलो ऐतिहासिक सुरुङ मार्ग भनेर हाम्रो ए चुरियामाई सुरुङ मार्ग है त। कहिले त विक्रम सम्वत 1974मा निर्माण गरिएको नेपालको पहिलो ऐतिहासिक सुरुङ मार्ग हो। सिद्धबाबा सुरुङ मार्ग चाहिँ बुटोल नजिकैको टनेल बोरिङ मेसिन TBM को प्रयोग गरेर निर्माण गर्ने कार्य अघि बढाएको सुरुङ मार्ग हो। थानकोट सुरुङ मार्ग चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको काठमाडौँतर्फको प्रवेश बिन्दुसँग जोडिएको क्षेत्र अनि यो रहेको छ। त्यसै गरी अर्को प्रश्न हेरौँ। Institute of Economics and Peace IEP द्वारा सन् 2026 मार्चमा सार्वजनिक विश्व आतङ्कवाद सूचकाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 2026 को विश्व आतङ्कवाद सूचकाङ्कमा चाहिँ नेपाल कतिौँ स्थानमा परेको छ भनेको छ। ए 59औँ, अनि बी 86औँ, अनि सी 89औँ स्थान र डी 109औँ स्थान है त। ल कतिौँ स्थानमा परेको छ भन्नुहोस् त। यसको सही उत्तर रहेको छ सी 89औँ स्थान है त। 59औँ स्थान नेपाल अघिल्लो वर्षमा यस सूचकाङ्कमा रहेको थियो भनेपछि 86औँ स्थान चाहिँ अघिल्लो वर्ष सन् 2025 को प्रतिवेदनमा नेपाल रहेको स्थान हो भनेको छ। त्यसै गरी 89औँ स्थान चाहिँ विश्वका 100 कति छ 63 देश सहभागी सूचकाङ्कमा नेपालको नयाँ स्थान चाहिँ 89औँ हो, जहाँ पाकिस्तान सबभन्दा बढी प्रभावित देश बनेको छ भनेको छ। अनि 109 चाहिँ भ्रष्टाचार सूचकाङ्क है त। अनि त्यसै गरी अर्को प्रश्न हेरौँ। विभिन्न सार्क शिखर सम्मेलनका महत्त्वपूर्ण निर्णयहरूमध्ये नेपालमा सार्क क्षयरोग केन्द्र सार्क ट्युबरक्लोसिस सेन्टर स्थापना गर्ने ऐतिहासिक निर्णय कुन सम्मेलनले गरेको थियो भनेको छ। ए तेस्रो शिखर सम्मेलन, बी पाँचौँ शिखर सम्मेलन, सी 11औँ शिखर सम्मेलन र डी 18औँ शिखर सम्मेलन। ल सार्क क्षयरोग केन्द्र चाहिँ नेपालमा रहने निर्णय चाहिँ कहिलेबाट गर्यो भन्दाखेरि बी पाँचौँ शिखर सम्मेलनबाट है त। तेस्रो शिखर सम्मेलनमा काठमाडौँमा सम्पन्न सम्मेलन जहाँ नेपालको तर्फबाट शैलेन्द्र कुमार उपाध्यायले सार्क खाद्य सुरक्षा सम्झौतामा हस्ताक्षर गरेका है त। अनि पाँचौँ शिखर सम्मेलनबाट मालदिप्सको मालेमा सम्पन्न सम्मेलनले नेपालमा सार्क क्षयरोग स्थापना गर्ने ऐतिहासिक निर्णय गरेको है त। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। विश्व प्रसिद्ध वैज्ञानिक संस्थाहरूद्वारा सार्वजनिक पर्यावरण सूचकाङ्क 2026 मा सहभागी 176 राष्ट्रमध्ये सबभन्दा अन्तिम 176औँ स्थानमा रहेको देश कुन हो भनेको छ। के त विश्व पर्यावरण सूचकाङ्क 2026मा है त। अनि 176औं स्थानमा रहेको कुन हो त? A Bangladesh, B Bharat, C Pakistan र डी भियतनाम। ल कुन हो त? ल यसको सही उत्तर रहेको छ बी भारत है त। बङ्गलादेश यस पर्यावरण सूचकाङ्कको पुछारबाट दोस्रो अर्थात् 175औं स्थानमा रहेको दक्षिण एसियाली छिमेकी राष्ट्र हो भनेपछि भारत चाहिँ के हो त? 176औं राष्ट्रमध्ये कुल 33.99 अङ्कसहित सबैभन्दा कमजोर पर्यावरणीय स्वास्थ्यका कारण अन्तिम अर्थात् 176औं स्थानमा परेको देश हो। अनि पाकिस्तान चाहिँ सार्क राष्ट्रमध्ये 157 स्थानमा रहेको र भियतनाम चाहिँ दक्षिण पूर्वी एसियाली राष्ट्रमध्ये सबैभन्दा कमजोर स्थितिमा रहेको देश है त। हस्, सम्पूर्णलाई धन्यवाद, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। कृपया यस्तै भिडियोहरू फेरि फेरि पनि ल्याउने बाचाका साथ आजलाई बिदा हुन्छु। हस्, अर्को भिडियोमा भेटौँला। नमस्कार।